तपाईहरुले सायद देख्नु पनि भएको होला, एउटा ब्लक चेन हुन्छ, मान्छेहरू लाइनै बस्छन्, सुरुको मान्छेले के भन्छ दोस्रो मान्छेलाई, तेस्रो मान्छेलाई, त्यसरी सर्दै सर्दै अन्तिमको मान्छेलाई के कुरा आइपुग्छ। यस्तै मैले जहाँसम्म सोचेँ, मेरो व्यक्तिगत विचारमा यहाँ त्यही घटना घटेको छ। हामी त्यो अन्तिम पात्र हौँ। हामीसम्म आइपुग्दा उहाँहरूले जे भन्नुभएको थियो तपाईहरुलाई सम्प्रेषण गरिसकेको छौँ। उहाँहरूले जे सुन्नुभएको थियो त्यो कुरा पनि हामीले सम्प्रेषण गरिसकेका छौँ। र उहाँहरूको छोरीलाई जसले सुनायो, सायद त्यहाँबाट कहानी बदलिँदै गएको थियो होला। हामी त्यहाँ पुग्दाखेरि कहानी अर्कै थियो। त्यो घरमा दुईटा बच्चा आएको रहेछ करिब 4-5 वर्ष अगाडि। यो निर्भीकको कहानी आउँदाखेरि त्यो बच्चाहरूसँग जोडिँदाखेरि लालबहादुर गोले नाम गरेका ती बुवाको घरमा बच्चा छ। दर्शकवृन्द नमस्कार, म विक्रम लिम्बू। दर्शकवृन्द, हामी यतिखेर एउटा दुःखद घडीमा छौँ, किनभने करिब 50 दिनदेखि हामी निरन्तर इलाम जिल्ला रोङ गाउँपालिका 2 बाट हराइरहेका 6 वर्षीय निर्भीक तामाङको खोजीको लागि निरन्तर दैनिक रूपमा खटिरहेका छौँ। हामी खोला खोल्सा पहाड भिर पखेरा सबैतिर डुलिसकेका छौँ र हामीले विश्वास गरे जति धामी झाँक्री वैद्य माता गुरु सबैले भने अनुसारको ठाउँसम्म पनि पुगेर हेरिसकेका छौँ। र विकल्पमा दर्शकवृन्दहरूले कमेन्टमा गरे अनुसार बजारतिर, भारत नाकातिर हामी सबैतिर गइसकेका छौँ। जहाँ जहाँ गएका छौँ त्यहाँ त्यहाँबाट निराशा हात परेको छ। र केही दिन अगाडि मात्र हामीलाई दुईजना चेली देखिरहनु भएको छ, यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सम्पर्क गरेर थोरै आशाको किरण जगाइदिनु भएको थियो, किनभने उहाँले पाँचथरमा निर्भीक रहेको कुरा सुन्नु भएको रहेछ। त्यो पनि उहाँलाई छोरीले भनेका रहेछन् र छोरीले पनि अरू कसैबाट सुन्नु भएको रहेछ। यो कुरा उहाँहरूले हामीलाई भनिसके पछाडि हामी तुरुन्तै उहाँसँग अपडेट लिनको लागि रातारात उहाँको घरमा आइपुग्यौँ र उहाँको घरबाट थाहा पाइसके पछाडि हामी तुरुन्तै पाँचथरको बाटो, त्यो खोला खोल्सा हुँदै, त्यो हिलो माटो हुँदै, उकालो ओह्रालो गर्दै करिब 7-8 घन्टाको प्रयासपछि हामी उक्त स्थानमा पुगेका थियौँ। दर्शक, यो सबै वृत्तान्त तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। धेरैले हामीलाई गाली गलौज पनि गर्नुभएको छ। त्यो तपाईँहरूको माया हो भन्ने सम्झिन्छौँ। एउटा निर्भीकलाई खोजीको लागि तपाईँहरूले गरेको यो माया हामी आभारी छौँ। र आज पुनः हामी त्यहाँ पुगिसके पछाडि जे सोचेका थियौँ त्यो कुरा नभेटिसके पछाडि यतिखेर पुनः दिदीहरूसँग भेट्न आइपुगेका छौँ, किनभने उहाँहरूले गलत कुरा सुनेर हामीलाई त्यो इन्फर्मेसन दिनुभयो। अब हामी त्यो विषयमा चर्चा गर्नेछौँ, आखिर यो विषय कसरी उठ्यो र किन हामीलाई प्रयोग गर्नुभयो भन्ने कुरा हामी उहाँसँग कुरा सोध्नेछौँ। नमस्कार दिदीहरूलाई है।
हजुर, नमस्कार सर।
मैले परिचय सोधेँ, तपाईँहरूको नाम फेरि पनि भनिदिनु न। हजुर। दिदीको नाम?
फुलमाया तामाङ छ।
फुलमाया तामाङ, हजुरको?
मेरो मैया तामाङ हो।
मैया तामाङ, होइन? जस्तो तपाईँहरूले हामीलाई एकदम त्यस दिन होइन फोन गरेर बोलाउनु भयो, निर्भीक तामाङ यस्तो यस्तो ठाउँमा छ भनेर भन्नुभयो, हामी रातारात आइपुग्यौँ। कसरी यो कुरासम्म सृजना भयो कि तपाईँहरूले हामीलाई बोलाउनु भयो? के फेरि एकचोटि रिमाइन्ड गरौँ न, यो कुरा के भयो, कसरी आयो भन्नु त दिदी, फुलमाया दिदी।
अब कसरी आयो भन्नु सर, अब गलत रहेछ होइन, हामीले पनि अब त्यो निर्भीकै हो भन्ने, अब मेरो छोरीलाई पनि उसको साथीले भनेको अरे होइन। अनि भनेपछि अनि छोरीले पनि यता
छोरीलाई कसैले सुनायो?
उसको साथीहरूले सुनाएको अरे घाँस दाउरा जाँदाखेरि। अनि त्यहाँदेखि यता सुनायो। अनि अब हामीहरू पनि हतार हतार आत्तियौँ नि त, अब साँच्चै हो कि त हौ, नानी त्यहीँ नै पो छ कि त भन्ने भयो। र अनि त्यहाँदेखि अब हजुरहरूलाई पनि हामीहरूले
जस तपाईँहरू पनि उत्साहित हुनुभयो होइन, निर्भीक भेटिन्छ भन्ने एकदम उत्साह तपाईँहरूलाई जाग्यो होला।
हजुर, हजुर।
त्यो अनुसार अब मिडियालाई भन्यो भने त कतै उद्धार पो हुन्छ कि भन्ने पनि सोच्नुभयो होला।
कि भनेर।
हो, त्यही भनेर अनि अब भन्यौँ होइन हजुरहरूलाई। अब त्यो गल्ती
त्यतिखेर के लाग्छ, के तपाईँहरूलाई लाग्छ कि त्यो बेला निर्भीकै हो? त्यो तपाईँको छोरीले भन्दै गर्दाखेरि के त्यहाँ निर्भीकै छ जस्तो लागिरहेको थियो तपाईँहरूलाई?
हामीहरूलाई त अब त्यस्तो सबै यताउति अब निर्भीक मेरो नाम के हो, तिम्रो नाम के हो नानी भन्दा निर्भीक भन्यो अरे भन्दा त साँच्चै हो न हो भनेर हामीहरू त कति साह्रो रमाइराखेको थियौँ।
खुसी भइरहेको छौँ नि हामी त,
खुसी भइराखेको थियौँ। अनि
तपाईँहरू पनि ना बच्चाहरूको आमा होला, तपाईँलाई नि त्यो निर्भीकको आमाको माया कस्तो हुन्छ तपाईँलाई त थाहा छ नि त, होइन?
बच्चाको आमा हो हामी पनि, निर्भीक नै हो कि। हामीलाई थाहा छ नि त बच्चाहरूको कस्तो हुन्छ।
त्यो बिछोड, बच्चाहरूको बिछोड सायद हुनसक्छ। एकछिन पनि छोराछोरी आँखाभन्दा ओझेल भयो भने कस्तो हुन्छ?
स्कुलबाट ढिलो आउँदा पनि मेरो नानी किन ढिलो आयो कि भनेर मनमा चिसो पस्छन् क्या।
टेन्सन हुन्छ, नराम्रो हुन्छ, होइन?
त्यही भएर हामीलाई पनि बा निर्भीकै हो कि भनेर यसो तपाईँहरूलाई कल गरेको क्या, बा हो कि होइन, हुन पनि सक्छ, भयो भने झन् अझै खुसी नै हुन्थ्यो भन्ने हामीलाई जस्तो लागिरहेको थियो क्या।
बा भयो भने त उद्धार पो भइहाल्छ एउटा आमाले बच्चाको वियोगमा सहेको जुन ममता थियो त्यो पनि उयो हुन्थ्यो कि भन्ने तपाईँहरूलाई लाग्यो, होइन?
लाग्यो नि हामीलाई।
दर्शकवृन्द, यो गल्ती नभनौँ, यो भ्रम हो। यो एउटा भ्रमको जुन तपाईँहरूले सायद देख्नु पनि भएको होला, एउटा ब्लकचेन हुन्छ, मान्छेहरू लाइनै बस्छन्, सुरुको मान्छेले के भन्छ दोस्रो मान्छेलाई, तेस्रो मान्छेलाई, त्यसरी सर्दै सर्दै अन्तिमको मान्छेलाई के कुरा आइपुग्छ। यस्तै मैले जहाँसम्म सोचेँ, मेरो व्यक्तिगत विचारमा यहाँ त्यही घटना घटेको छ। हामी त्यो अन्तिम पात्र हौँ। हामीसम्म आइपुग्दा उहाँहरूले जे भन्नुभएको थियो तपाईँहरूलाई सम्प्रेषण गरिसकेको छौँ। उहाँहरूले जे सुन्नुभएको थियो त्यो कुरा पनि हामीले सम्प्रेषण गरिसकेका छौँ। र उहाँहरूको छोरीलाई जसले सुनायो, सायद त्यहाँबाट कहानी बदलिँदै गएको थियो होला। हामी त्यहाँ पुग्दाखेरि कहानी अर्कै थियो। त्यो घरमा दुईटा बच्चा आएको रहेछ करिब 4-5 वर्ष अगाडि। यो निर्भीकको कहानी आउँदाखेरि त्यो बच्चाहरूसँग जोडिँदाखेरि लालबहादुर गोले नाम गरेका ती बुवाको घरमा बच्चा छ भन्ने खालको कुरामा निर्भीकको कहानी जोडिसके पछाडि यो भ्रमको सृजना, भ्रमको कुराहरू सृजना भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यतिखेर हामी सामाजिक सञ्जालमा देखिरहेछौँ, हामीले सामाजिक सञ्जालमा जुन उहाँहरूको भिडियो सम्प्रेषण गरेका छौँ, बिचरा अहिले हेर्नु, उहाँहरूको निर्दोष अनुहारलाई हेर्नुहोस्। उहाँको गल्ती होइन, उहाँहरूले त केवल निर्भीक भेटियोस्, निर्भीकको उद्धार होस्, एउटा वियोगमा छटपटाइरहेकी ती आमाको आँसु पुसियोस्, एउटा बुबाको आँखामा, बुबाको ओठमा हाँसो आओस् भन्ने मात्र चाहना थियो उहाँहरूको। तर विडम्बना, यो एउटा भ्रम जस्तो भयो। कसैले कहानी बनाए पछाडि यतिखेर उहाँहरू भ्रमको शिकार हुनुभयो। उहाँहरू मात्र होइन, हामी भयौँ, हामीबाट तपाईँहरू हुनुभयो। दर्शक, हामीले डे बाई डे भिडियोहरू लगाइरहेका छौँ, कहाँ कसरी के हुँदैछ भन्ने कुरा तपाईँले हेरिराख्नु भएको छ दर्शकवृन्द। र अझै पनि भन्छौँ, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनु होला भन्न चाहन्छौँ। र हामी फेरि पुनः दिदीसँग जोडिन्छौँ। के लाग्छ दिदी, अब भ्रमको त कुराहरू सृजना भइगयो, होइन?
हजुर।
के लाग्छ अझै? अब अघि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, अब त हामी निर्भीकलाई देखे पनि सायद भन्दैनौँ होला भन्दै हुनुहुन्थ्यो, किन त्यस्तो लागेको?
होइन, हामीहरूलाई पनि नराम्रो लाग्यो नि त सर। अब हजुरहरूले पनि दुःख पाउनुभयो, होइन? अब हामीहरूले पनि अब सरहरूलाई भन्यौँ होला जस्तो लागेर, होइन? अब आफ्नो आफ्नो आँखाले देखिएन हो कि जस्तो शङ्काले अब हजुरहरूले पनि कति हिलोमा लड्दै ओर्दै जानुभयो, होइन? हामीले पनि देखिरहेको थियौँ, हेरिरहेको थियौँ।
तर यदि तपाईँले भनेको कुरा सत्य हुन्थ्यो भने त?
सत्य भएको भए त झन् राम्रो हुन्थ्यो।
झन् राम्रो हुन्थ्यो नि।
झन् खुसी
तपाईँले नराम्रो हामीलाई दुःख दिने चाहले त गरेको होइन नि यो कुरा।
हजुर।
तर तपाईँहरूले निर्भीकै भेटोस् भन्ने चाहले नै हामीलाई सूचना दिनुभएको हो नि, होइन?
हजुर हजुर। अनि अब उहाँ माथि दाईहरूलाई पनि गुनासो भयो, होइन? अब मलाई मिडियासम्म लाउने भयो, को के हो,
होइन, उहाँ पनि निर्दोषै हो बिचरा, उहाँलाई पनि थाहा रहेन रहेछ।
अन्त उहाँ पनि अब निर्दोषै दाई हुनुहुन्थ्यो रहेछ अब, होइन? अब कसले त्यस्तो बोलिदियो, कसले सुनाइदियो, सय शत्रु सय मित्र हुन्छ मान्छेको, तर कसैले त्यसरी चाहिँ नभनिदिनु होला।
क्लियर हुन जरुरी छ, किनभने तपाईँको छोरीलाई जसले यो भ्रामक समाचार सुनाउनु भयो नि, उहाँलाई चाहिँ यो क्लियर हुन जरुरी छ के।
हजुर, अन्त त्यही उसको साथीहरूले भनेको अरे क्या।
कसले भन्यो?
भनेपछि छोरीलाई पनि उसको साथीले नै भन्यो।
घाँस दाउरा जाँदाखेरि
भनेपछि काहीँ न काहीँबाट यो भ्रमको कुराहरू सृजना भएका छन्, होइन? तर तपाईँहरू त निर्दोष हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा बच्चा भेटोस् नै भन्ने चाहनु भएको थियो।
हामीले प्रार्थनै गरेको थियौँ भेटोस् परमेश्वर भगवान जहीँ भए पनि त्यो नानी निस्किजाओस्, भेटोस् नै भनेर हामीले चाहिँ प्रार्थना गरेर सम्झी नै राखेको थियो, भगवानै सम्झेको थियो। अब कहाँ गयो त त्यो नानी, कसले फेला पारेको छ, कहाँ राखेको छ, कुन ठाउँमा छ, कुन अवस्थामा छ, अब त्यो हामी कसैलाई थाहा भएन, होइन सर? अब जहीँ भए पनि त्यो नानी यत्रोसम्म भएपछि होइन, जति रिसिबी भए पनि, दुश्मनी भए पनि बिचरा त्यो नानी भनेको देउता हो, त्यो देउताको के गल्ती छ? रिसिबी नै छ भने बरु बाबुआमासँग कारबाही गर्नु, बाबुआमासँग भन्नु। त्यो बच्चा चाहिँ अब जसैले राखेको छ, जसले राखेको भए पनि होइन, त्यस्तो अप्ठ्यारो नसम्झिकन सरक्क त्यो नानीलाई चाहिँ छोडिदियोस्। किनभने त्यो नानीको बाबुआमाले भेटाउन्, बाबुआमाको न्यानो काक्रा माया पाउन् त्यो नानीहरूले। अब जसले राखे भने पनि त्यसो नगरिदिनु, यो ठुलो पाप हो होइन। यो पापको बाटो हामी कोही पनि नहिँडौँ, सत्यको बाटो हिँडौँ। हामी चाहिँ त्यही भन्न चाहन्छु सर। त्यो नानीलाई जसरी भए पनि त्यो नानीलाई चाहिँ छोडिदिनु पर्यो, जहाँबाट पनि छोडिदिनु पर्यो।
बिचरा आमाले भेटायो भने कति खुसी खुसी
होइन? जहाँबाट पनि छोडिदिनु पर्यो बिचरा।
त्यही त।
कति पिर होला, कति
तपाईँहरू दर्शक भएर होइन, यति सहयोग गरिरहनु भएको छ, तपाईँहरूले एउटा आमाको माया बुझेर त्यो सुन्दाखेरि तपाईँहरू पनि कति उत्साहित हुनुभएको
हो नि, त्यो नानी देख्दा हामीलाई कति रुनु मन लाग्छ होइन।
कति हेरी हेऱ्यौँ हामीले भिडियो त, कति हेऱ्यौँ हेऱ्यौँ, नभेट्नु भयो कि।
जस्तो पछिल्लो समय हामीले तपाईँहरूको कुराहरू होइन सामाजिक सञ्जालमा लगाएका थियौँ, हेर्नुभयो होला नि त कमेन्टहरू?
हेऱ्यौँ नि, हेर्दा त के के मन दुखेर त अनि भनेको।
कति मन दुख्छ कि दुखेन? कति मन दुख्यो नि?
नलाइदिएको भए हुन्थ्यो सर जस्तो लाग्यो नि।
अब के भन्दा हामीले त जनताको सूचनाको हकको लागि लगाएको, हामी पनि खटिरहेको छौँ भन्ने कुरा एउटा सूचना प्रवाह गरेको हो होइन। सबैलाई धेरैजना अझै पनि दर्शकवृन्दहरू हुनुहुन्छ, के हुँदैछ अपडेट। अब हेर्नु है, म तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने यदि हामीले इनकेस धेरै मित्रहरूले हामीलाई विरोध गर्नुहुन्छ, निर्भीकको नाममा डलर कमायो, डलरको खेती गर्यो भनेर भन्नुहुन्छ, तर साथीहरू तपाईँलाई थाहा छ कि छैन, इनकेस हामीले यो केसलाई आज छोड्ने हो भने यो भोलिबाट सेलाउँछ। किनभने तपाईँलाई म एउटा यो गोप्य गोप्य कुरा नभनौँ, एउटा के छ भने नेपालमा दैनिक 19-20 जना बालकहरू हराइरहेका छन्। यो कुरा कुन चाहिँ सामाजिक सञ्जालमा आउँछ? एकछिन फेसबुकमा आउँछ, भोलिपल्टदेखि हराउँछ। यदि फलोअप नगर्ने हो भने, कुनै पनि मिडियाले यो बच्चाहरूको बारे फलोअप नगर्ने हो भने कसरी सामाजिक सञ्जालमा आउँछ, कसरी प्रशासन तातिन्छ, कसरी सरकार तातिन्छ? त्यो कृपया तपाईँले ध्यान दिनुहोला। किनभने हामीले यतिखेर निर्भीकको खबर दिनानुदिन लगाइरहेका छौँ र त प्रशासन तातिरहेको छ। तपाईँहरू दिनानुदिन हेर्दै हुनुहुन्छ र त तपाईँहरू तातिरहनुपर्छ, निर्भीक भेटिनुपर्छ भन्ने तपाईँहरूको चाहिँ चाहना हुन्छ। र हामीले भोलिको दिनबाट निर्भीकको समाचारै सम्प्रेषण गर्न छोड्यौँ भने पर्सिबाट तपाईँहरूले पनि भुल्नुहुन्छ। यो कुरा याद राख्नुहोला। हो कि होइन भन्नु त?
हो।
हो नि, होइन?
कतिवटा कुराहरू भुल हुन्छ नि अब।
मानव हो, मान्छेबाट त्रुटि हुन्छ। ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँले एउटा आमाको आँसु देख्नु सक्नु भएन, बुवाको दुखी अनुहार देख्नु सक्नु भएन, त्यही भएर जस्तो खबर आयो तपाईँले त्यस्तै हामीलाई सुनाउनु भयो होइन। अब त्यसको लागि अब हामी पनि गयौँ, हामीले पनि केही न केही त्यो भ्रमको कुरामा थोरै आशा भए पनि गएका थियौँ। अब त्यो हुन सकेन होइन। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
अब के भन्नु, अब
के भन्नु र, भनिसकिहाल्यौँ भन्ने कुरा।
दुःख लागेको कुरा पोखिहाल्यो होइन।
दुःख लागेको कुरा पोखिहाल्यो।
यहाँ उहाँहरूले भन्दा बढी मैले नै बोलिरहेको छु दर्शकवृन्द, किनभने उहाँहरू यतिखेर हेर्नु निर्दोष अनुहार छ उहाँहरूको, बेकारमा उहाँहरूले गाली मात्र खानुभयो।
हजुर।
हामीलाई गाली गर्नुहोस्, त्यो हाम्रो लागि माया हो। कृपया तपाईँहरू फेरि भनिदिनु होला, केही छ अन्तिममा?
छैन, अरू कुरा त अब
के भन्नु र अब, गाली राखेको, गाली त अब खाइयो नि अब होइन।
गाली गरिरहेछ नि तपाईँहरूलाई।
खाइयो खायो नि गाली, अबदेखि चाहिँ गाली नगरोस् होइन।
कति खाइयो, खाइयो, होइन? किनभने
अब हामीले आखिरी के अरे राम्रो बोल्दाखेरि नराम्रो सुनेपछि अब हामी अब त पापी नै भएछौँ। अबदेखि चाहिँ हामीलाई
जस पापीको संज्ञामा दिए।
हजुर।
हजुर।
ठिक छ दर्शकवृन्द, उहाँहरूको कुनै दोष छैन, उहाँहरूले जे सुन्नुभयो त्यो हामीलाई भन्नुभयो र हाम्रो पनि केही दोष छैन। हामी नै आफै गएको त्यो ठाउँमा पुगेर भेरिफाई गर्नुको लागि यदि इनकेस उहाँहरूले भनेको कुरा सत्य हुन्थ्यो भने, यदि कसैले त्यो कुरा चुकाइदिएको थियो भने कतै न कतैबाट त्यो बच्चा फेरि कतै नै हुन्थ्यो होला भन्ने हाम्रो पनि आशंका थियो, त्यो अनुसार हामी पनि गोप्य रूपमा पुग्यौँ र आयौँ। त्यस पछाडि मात्र धेरैले भन्नुहुन्छ यो हल्ला गर्दै गयो भनेर, तर त्यस्तो होइन। हामीले पहिला रेकर्ड गरेर पुगेर भेरिफाई गरेर त्यहाँ छ कि छैन बच्चा भनेर मात्र अन्तमा हामीले हाम्रो सूचना सम्प्रेषण तपाईँहरूलाई दिएको हो। यो सूचनाको हक हो र यति गरिसके पछाडि प्रशासन पनि अलिकति दबाबमा हुन्छ भन्ने मात्र हो। यदि उहाँहरू दबाबमा हुनुहुन्न भन्ने पनि केही छैन। हामी हाम्रो कर्तव्य निभाउनेछौँ, सूचनाको सम्प्रेषण गरिरहनेछौँ भन्दै म विक्रम लिम्बू यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।